तिर चाहिँ यहाँ चाहिँ फेरि हामीलाई अलाउड छैन कि, किनकि हामी पार्टीमा छौँ नि त, त्यही भएर चाहिँ यहाँ अब हामी चाहिँ कस्टमरको लागि मात्र हो। अनि नयाँ किचन, नयाँ रेस्टुरेन्ट, अनि काम गर्ने मान्छे चाहिँ त्यही पुरानो के हामी चाहिँ। अनि साइडको माहौल चाहिँ देखाइदिनु त हल्का, अहिले नाइट भइरहेको छ, नाइट। त्यही पनि यो चाहिँ क्रिकेट ग्राउन्ड हाम्रो चाहिँ होइन। हेरौँ दाइको चाहिँ पानीपुरी पिकअप भइरहेको छ। साइडमा चाहिँ यस्तै छ हाम्रोतिर चारैतिर इन्डियनको भट्टी, यो चाहिँ कोन्टी, यो चाहिँ चाइनिज, अनि यहाँ चाहिँ तन्दुर, किनकि अहिले फोहोर छ। Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक छु। आजको ब्लग चाहिँ हाम्रो होटलदेखि नै सुरु छ। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। सो अहिले चाहिँ हाम्रो चाहिँ पार्टी पिकअप भइरहेको छ, बट सब सामान रेडी गरिसकेर रेडी गरेर राखेको छु होइन। मैले चाहिँ हाम्रो चाहिँ रोटी, सरी लच्छा अनि नान चाहिँ छ, अनि स्टार्टर पनि छ, दुई चार चार पाँच पोर्सन छ स्टार्टर चाहिँ होइन, त्यति साह्रो पनि छैन होइन। ठिक छ। अनि आजको ब्लग चाहिँ बवाल मजा आउनेवाला छ। अनि हजुरहरूलाई देखाउँछु मैले किचन सिचन, अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन। सो यो चाहिँ यस्तै लेखिरहेको छ, के रहेछ डिनर हल के के छ लेखिरहेको छ, बवाल छ होइन। सो अनि आजको ब्लग चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन। सो फर्स्टमा जाउँ, अनि फर्स्टमा चाहिँ हजुरहरूलाई किचन देखाउँछु मैले, अनि त्यहाँपछि हाम्रो पार्टीको सेटअप देखाउँछु होइन। पार्टी सार्टी सब रेडी गरेर राखेको छु मैले चाहिँ। अनि के कस्तो लाग्छ सो आफ्नो कमेन्ट चाहिँ भन्नु होला, राय चाहिँ कस्तो लाग्छ सो कमेन्टमा भन्नु होला। अनि यहाँको भ्यू देखाइहालौँ हजुरहरूलाई, के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। सो गाइज, अनि आजको ब्लग चाहिँ बवाल मजा आउनेवाला छ, सो कमेन्ट चाहिँ गर्नु होला। गाइज चाहिँ चेक गर गाइज, हमारा न्यू किचन। यता चाहिँ ग्रेभी मसिनहरू आउँछ होइन। सो अनि यो चाहिँ पार्टीको लागि, ब्याङ्क्वेट हलको लागि हाम्रो चाहिँ खानासाना हान्ने। अनि यतातिर फ्रिज टक्क पारेर, अनि यो चाहिँ इन्डियनको भट्टी, यो चाहिँ कोन्टी, यो चाहिँ चाइनिज, अनि यहाँ चाहिँ तन्दुर, किनकि अहिले फोहोर छ होइन। टक्क 1 तारिकदेखि हो कि टक्क सबै आउँछ हाम्रो सामानहरू सबै यता सेटअप हुने। अनि टक्क किचन सिचन धोएर चाहिँ बबाल हुन्छ। अनि साइडमा चाहिँ गिलासहरू धुने मसिन आइसकेको छ। अहिले चाहिँ बबाल भएको छ, पहिलाभन्दा नि बेटर नै छ। अनि रेस्टुरेन्ट पनि बबाल बनिरहेको छ होइन भित्र होइन। अनि यता चाहिँ किचन, अनि यो चाहिँ बेकरी, अनि हाम्रो मोरी चाहिँ यहाँ छ। अहिले चाहिँ मोरी सानो भएको छ कि, पहिला चाहिँ लास्ट ठुलो थियो नि त, यहाँसम्म थियो होइन मोरी चाहिँ, अहिले चाहिँ सानो छ होइन। यहाँ चाहिँ पुरा ग्रेभी मसिनहरू आउँछ होइन सबै। अनि फ्रिज पनि बबाल बबाल आएको छ होइन, सब एडजस्टहरू लागेर बबाल बनाएको छ अहिले चाहिँ। सो ठिक छ, अनि के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला। ओके भाइ, हाम्रो किचन चाहिँ अनि कस्तो लाग्यो हजुरहरूलाई नै सो कमेन्ट चाहिँ गर्नु होला होइन। अहिले चाहिँ नयाँ किचन बनेर बबाल मजा आइरहेको छ कि, किचन चाहिँ दामी भइरहेको छ किचन चाहिँ होइन। सो अनि के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला किचन होइन। ठिक छ, अब पार्टीतिर जाउँ न, पार्टीको सेटअप देखाउँछु मैले हजुरहरूलाई, अनि के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। ठिक छ, आजको ब्लग चाहिँ बबाल मजा आउनेवाला छ कि, अनि माया साथ अनि सपोर्ट चाहिँ देखाइदिनु होला हजुरहरूले। अनि साइडमा चाहिँ यस्तै छ हाम्रोतिर चारैतिर। ल ठिक छ गाइस, पार्टीको हलमा जाउँ होइन, अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला हजुरहरूले। ओके भाइ, यहाँ चाहिँ हाम्रो तन्दुर रेडी टक्क भएर रेडी भएर बसिरहेको छ होइन। सो अनि त्यहाँ चाहिँ मैले सरियामा चाहिँ चिकन सिकन लगाएर पकाएर राखेको छु। अनि यता चाहिँ रोटी सोटीको पेडा अनि नानको र लच्छाको रेट पेडा हानेर राखेको छु मैले चाहिँ। सो अनि हाम्रो चाहिँ यतातिर सेमेन्टीहरू टक्क टेबल सेबल लागिरहेको छ हल चाहिँ। अनि साइडको माहौल चाहिँ देखाइदिनु त हल्का, अहिले नाइट भइरहेको छ, नाइट। त्यही पनि यो चाहिँ क्रिकेट ग्राउन्ड हाम्रो चाहिँ होइन। सो साइडमा कन्स्ट्रक्सन चलिरहेको थियो, मैले अगाडिको भ्लगमा पनि देखाएको थिएँ। हेर्नु न गाइस, कति छिटो भइसक्यो कन्स्ट्रक्सन चाहिँ, लास्ट छिटो भइरहेको छ होइन। यो बिल्डिङ पनि भइसक्यो, त्यो बिल्डिङ चाहिँ होइन, ठुलो बिल्डिङ। यो बिल्डिङ पनि पुरा भएर चाहिँ यो बिल्डिङ पनि बन्न लागेको छ क्या। बट त्यहाँ के भन्ने होइन, म त्यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि हुन्छ भन्दै थियो केटाहरूले चाहिँ, बट के बन्छ त्यो चाहिँ थाहा छैन मलाई होइन गाइस। अनि यहाँको नाइट भ्यू चाहिँ यस्तै छ। अब एकछिनमा पार्टी सार्टी पिकअप हुन्छ होइन, अनि बबाल मजा आउँछ। सो के कस्तो लाग्यो, अनि मैले किचन पनि देखाएको थिएँ हजुरहरूलाई, के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला होइन। ओके भाइ, अनि हाम्रो त हेरिसक्नुभयो होला होइन पार्टीको पिकअप चाहिँ होइन, अहिले भएको छैन हाम्रो चाहिँ, बट एकैछिनमा आउँछ। त्यति बेला मैले भिडियो बनाउनु पाउँदैन कि, किनकि आज म एक्लै छु, त्यही भएर चाहिँ भिडियो सिडियो बनाउनु पाउँदैन त्यहाँको मैले होइन। ठिक छ, अब चाहिँ हाम्रो भिडियो हेर्नुभएको होला होइन, बट अब चाहिँ हाम्रो चाहिँ यहाँको किचन हेर्नुपर्ने हुन्छ होइन। बट दामी त किचन भन्दा नि रेस्टुरेन्ट गाइस होइन। सो ठिक छ, किचन हेरौँ, सरी यार, बट रेस्टुरेन्ट हेरौँ न, के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला है हजुरहरू। हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँदेखि सुरु हुन्छ है, हामी चाहिँ यताबाट आएको है। फेरि हाम्रो पार्टी हल चाहिँ त्यहाँबाट लेफ्टमा छ है। टक्क हेर्नु न, यहाँ टेबल नयाँ सब नयाँ सामान आएको छ क्या, सेट दामी नयाँ सब सामान होइन। यो चाहिँ हल्का धोएको होइन, हेर्नु न त्यहाँ चाहिँ रुखको दामी, हेर्नु न बबाल छ नि, अहिले चाहिँ बबाल बनाएको छ क्या नयाँ।
अनि त्यहाँ चाहिँ उता चिन बार हेर्नु, पङ्खा चाहिँ चलिरहेको छ होइन, किनकि यसको बास पनि जाओस् भनेर कि हल्का बास आइरहेको छ नि त। अनि नयाँ किचन, नयाँ रेस्टुरेन्ट, अनि काम गर्ने मान्छे चाहिँ त्यही पुरानो के, हामी चाहिँ टक्क होइन बवाल जमिरहेको छ अहिले चाहिँ टक्क। अनि त्यो चाहिँ बार हो हाम्रो चाहिँ, त्यो चाहिँ बार हो, हल्का सानो पनि भएको छ बार चाहिँ अहिले होइन। अनि यतातिर टक्क सब माथितिर पनि नयाँ, अहिले माथिको यो छ नि यो चाहिँ नयाँ बनाएको के, माथितिर पनि बवाल देखिरहेको छ, बवाल सेटअप लगाएको छ अहिले चाहिँ होइन गाइज होइन। अनि सो हजुरहरूलाई के कस्तो लाग्यो होइन, सो कमेन्ट चाहिँ गर्नु होला होइन। अब ठिक छ, पार्टीतिर जाउँ होइन। अनि एकछिन कामसाम पनि गर्नुभन्दा नि अब ठिकै हो, आजको नाइट ब्लग चाहिँ हजुरहरूलाई देखाइदिउँ भनेर आज हाम्रो रेस्टुरेन्ट नयाँ सया नयाँ बनेको छ नि त हाम्रो रेस्टुरेन्टहरू के। अनि त्यही भएर चाहिँ यो लुक चाहिँ मलाई बवाल मन पऱ्यो क्या। अनि गाइज हजुरहरूलाई के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला होइन। मलाई त बवाल लागिरह हाम्रो रेस्टुरेन्ट चाहिँ होइन। ठिक छ, अनि भाइ साइडमा पनि बवाल थियो, धेरै ठुलो छ कि हाम्रो रेस्टुरेन्ट। ठिक छ, अबतिर पार्टीतिर जाउँ होइन, के हुन्छ के हुँदैन त्यो त्यही अब त्यही गएपछि थाहा हुन्छ, किनकि हल्का लेट पार्टी पिकअप भइरहेको छ। अनि कामसाम पनि बवाल गर्नै पर्छ होइन। ठिक छ गाइज, अनि आजको ब्लग चाहिँ बवाल नै हुन्छ कि हुन भइसकेछ, त्यही पनि होइन हजुरहरूले साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला होइन। हाम्रो नयाँ किचन, नयाँ रेस्टुरेन्ट, नयाँ स्टाफ त छैन, त्यही पुरानो स्टाफहरू होइन। ठिक छ, जाउँ अगाडितिर। अनि पार्टी सार्टी पिकअप पनि गराउनु छ होइन। साइडमा चाहिँ अनि त्यो चाहिँ बन्द छ, अब रेस्टुरेन्ट चालु भएपछि खुल्छ। ठिक छ गाइज, पार्टी सार्टी पिकअप गरेर हजुरहरूलाई भेट्छु मैले। ओके भाइ, हाम्रो दाइको चाहिँ पानीपुरी चाहिँ पिकअप भइसकेको छ होइन, दाइको पानीपुरी। अब चाहिँ हाम्रो चाहिँ पिकअप हुन बाँकी छ। हामी चाहिँ सरी चिकन सिकन लगाएर सब रेडी गरेर राखेको छु मैले, जस्ट अर्डरको मात्र बाँकी रह्यो, मान्छे सान्छे कम आइरहेको छ। ठिक छ, हेरौँ दाइको चाहिँ पानीपुरी पिकअप भइरहेको छ। अनि दुईवटा पार्टी छ नि त हाम्रो चाहिँ, त्यही भएर चाहिँ। ठिक छ गाइस, अब हाम्रो पनि पिकअप होस्, I hope जल्दी नै छिटो सकोस्। ओके भाइ, अनि यो चाहिँ हाम्रो सेट हो, फेरि बड्डो भए पनि पर्सनालिटी चाहिँ छ बड्डोका है हाम्रो चाहिँ। ठिक छ भाइ, ओके भेट्नेछु पछि, अहिले बस्यो भने केही भन्ला, म चाहिँ यहाँ कुर्सीमा बसिरहेको फेरि। चेक गर गाइस, यहाँको बाथरुम पनि बवाल छ क्या। यो चाहिँ बेसिल भइहाल्यो होइन, बवाल छ कि बेसिल। अनि यतातिर सु गर्ने ठाउँ, यता चाहिँ बाथरुम भइहाल्यो होइन। बवाल छ क्या यहाँको बाथरुम पनि यार। अटोमेटिक लाइट छ कि, जस्ट आएको होइन, अटोमेटिक लाइट बल्यो क्या। हाम्रो चाहिँ स्टार्टर पनि पिकअप भइसकेको छ होइन, त्यति साह्रो छैन, भर्खर एक एक पर्सेन्ट गइरहेको छ। ठिक छ, पार्टी सार्टी पिकअप गराउँछु अनि बबाल चलेको अहिले हजुरसँग भेट्छु मैले। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन। सो ठिक छ गाइस, अहिले जाउँ पार्टी सार्टी पिकअप गरौँ। यहाँको चाहिँ अटोमेटिक लाइट साइट रहेछ होइन, बबाल मजा आयो देखेर चाहिँ, पहिला पनि देखेको होइन, सो आज थाहा पाएँ कि मैले चाहिँ होइन। ठिक छ गाइस, पहिला पार्टीतिर चाहिँ यहाँ चाहिँ फेरि हामीलाई अलाउड छैन कि, किनकि हामी पार्टीमा छ नि त, त्यही भएर चाहिँ यहाँ आएको हामी चाहिँ, यो कस्टमरको लागि मात्र हो यो बाथरुम चाहिँ। ठिक छ गाइस, अनि यहाँबाट निस्किनु पर्ने हुन्छ हामी चाहिँ पार्टीतिर। सो फाइनली गाइस, हाम्रो पार्टी सार्टी सब कम्प्लिट। अनि जस्ट अहिले पार्टी सार्टी सकेर हामी चाहिँ बसिरहेको, बस किन बसिरहेको भन्दा नि हाम्रो अहिले किनकि यहाँ दारू खाने मान्छे बसिरहेको छ क्या, त्यही भएर तिनीहरूको लागि चाहिँ हामी वेट गरेर बसिरहेको। बट हेरौँ, अनि तिनीहरू सकाइसकेपछि अनि फेरि अब टक्क खानासाना खानुपर्छ अनि रुमतिर जानुपर्छ होइन गाइस। त्यही हो। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो होइन, सो कमेन्ट चाहिँ गर्नु होला। अनि देखाउँछ केटाहरू तिनीहरूलाई पनि दारू सारू कतिको खाएर बसिरहेको, ग्रुप बनाएर बसिरहेको छ होइन, त्यही भएर चाहिँ हामी हल्का लेट भइरहेको क्या। सो अहिले चाहिँ 11:15 भइसकेको छ, बेसी नै भयो, 11:30 भनौँ नेपालको चाहिँ, किनकि 15 मिनट लेट छ नि त, त्यही भएर चाहिँ 11:30 नै भइसक्यो भनौँ न। अनि त्यही भएर चाहिँ अनि केटाहरू पनि लास्ट त्यहाँ दारू सारू खाइरहेको छन्, हामीभन्दा सिनियर नै हो, बट त्यही पनि तिनीहरूको लागि चाहिँ वेट गरेर बसिरहेको छु। ठिक छ गाइस, अनि तिनीहरूको लागि पार्टी सार्टी सब कम्प्लिट भइसकेपछि अनि खानासाना खानुपर्छ अनि हामी चाहिँ निस्किनुपर्छ रुमतिर गाइस। ठिक छ, अनि आजको ब्लग के कस्तो लाग्छ अनि सो कमेन्ट चाहिँ गर्नु होला गाइस, तिमीहरूलाई देखाउँछु मैले। अनि हजुरलाई के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला है गाइस। सो गाइस, यिनीहरूको ग्रुप चाहिँ यही हो होइन, यिनीहरू चाहिँ बसिरहेको छ, जस्ट उठिरहेको पनि छ होइन। अब हेरौँ यिनीहरू खानासाना खान्छ कि खाँदैन होइन। सो तिनीहरूको लागि चाहिँ वेट गरेर बसिरहेको हामी चाहिँ होइन। ठिक छ, यिनीहरूलाई खानासाना पिकअप गराएर चाहिँ अनि भेट्छु गाइस। ओके भाइ, तिनीहरूलाई खानासाना खेलाएर होइन, आफू पनि खानासाना खाएर चाहिँ जानुपर्छ रुमतिर होइन। त्यही होइन, आजको ब्लग के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। तिनीहरू चाहिँ दारू खाइरहेको छ कि यति दिमाग साडी लास्ट भइसक्यो टाइम चाहिँ होइन। सो ठिक छ गाइस होइन, तिमीलाई खानासाना खेलाएर अनि आफू चाहिँ खानासाना खाएर चाहिँ अनि रुमतिर जानुपर्ने हुन्छ। ठिक छ गाइस, अनि हजुरहरूलाई भेट्छु रुमतिर गएपछि। ओके फाइनली गाइस, म चाहिँ जस्ट रुममा पनि पुगिसकेँ होइन। अनि खानासाना खाएर अनि तिनीहरूलाई खेलाएर चाहिँ जस्ट रुममा आइसक्यो, किनकि अनि मेरो साथीहरू कस्तो छ भनेपछि नि, अनि मैले खानासाना खाएको पनि थिएँ नि त, म साथीहरूलाई वेट गरेर बसिरहेको थिएँ नि, मतलब साथीहरूको लागि रोटीसोटी हानेर चाहिँ पार्सल गरेर आएको थिएँ कि। अनि साथीहरू चाहिँ मलाई वेट गरेर बसिरहेको थियो कि, जस्ट खानासाना खाएर चाहिँ अहिले रुममा आएको म चाहिँ। अनि म नखानेसम्म चाहिँ केटाहरूले पनि खाना खाँदैन कि सर, किनकि हामीहरूको तिनजना छौँ कि, हामी टक्क मिलेर बसेर खाने, तिनजना सँगै बसेर खान्छौँ कि खानासाना होइन। अनि टक्क खानासाना खाएर जस्ट अनि बाहिर गएर चाहिँ नि सुट्टा पनि लिएर आइसकेको। त्यही हो गाइस। अनि आजको भ्लग के कस्तो लाग्यो अनि कमेन्ट चाहिँ गर्नु होला होइन। बट हल्का अनि दाइले पनि फोन गरेको थियो कि मलाई चाहिँ, अनि दाइले भन्दै थियो अनि घर जानु पऱ्यो भनेर। हेरौँ गाइस के हुन्छ होइन। मम्मी पनि लास्ट बिमारी हुनुभएको रहेछ होइन। अनि हेर्छु म के हुन्छ होइन, कुरा सुरा गर्नु पर्ला, भोलि मम्मीलाई फोन गर्छु होइन। अनि मम्मीलाई फोन सोन गरेर चाहिँ अनि फेरि के हुन्छ घर जाने कुरा चाहिँ अनि फाइनल गर्नुपर्छ होइन। अब मम्मी पनि घरमा कोही हुनु छैन यार, दिमाग छ टेन्सन लाग्छ यार सोच्यो भने चाहिँ। ठिक छ गाइस होइन, आजको भ्लग के कस्तो लाग्यो होइन, सो कमेन्ट चाहिँ गर्नु होला होइन। मम्मी पनि लास्टै बिमारी हुनुभएको अरे, अस्ति चाहिँ फोन गरेको थिएँ। अनि त्यहाँ चाहिँ भाउजूकोमा हाम्रो दाइको जेठो दाइको घरमा गएर चाहिँ दबाई सबाई गरेर चाहिँ आउनुभएको थियो मम्मी चाहिँ होइन। बट त्यही पनि ठिक भएको छैन होइन, पहिलाभन्दा त अस्तितिर हिजो अस्तितिर बेटर भएको थियो होइन, पहिलाभन्दा त बेटरै भएको थियो। अनि आज चाहिँ के भयो भन्दा नि हल्का बेसी नै भएको रहेछ कि हो। अनि अङ्कलहरूले फोन गरेर चाहिँ अनि यहाँ एक भाइ घर छ, दुई भाइ छ नि त हामी चाहिँ यहाँ इन्डियामा चाहिँ। अनि दाइले चाहिँ फोन गरेर एक भाइ चाहिँ घर आऊ भनेर भन्नुभएको रहेछ होइन। हेरौँ के हुन्छ होइन। अब घर पहिला कल गर्छ होइन मम्मीलाई के कस्तो छ, साह्रै भएको छ भने चाहिँ जानु पऱ्यो होइन। अनि त्यति साह्रै हल्का सल्का छ भनेपछि हल्का अब त्यसै पनि जानुपर्ने छ मलाई होइन, बुवाको श्राद्ध गर्न जानुपर्ने छ कि जुलाई अगस्ततिर जानुपर्ने छ। ठिक छ गाइस, हेरौँ के हुन्छ के हुँदैन, त्यो त अब भोलि थाहा हुन्छ होइन। ठिक छ, अनि आजको भ्लग के कस्तो लाग्यो होइन हजुरहरू कमेन्ट गरिदिनु होला। अनि केही गल्ती भएको छ भने I'm sorry त्यसको लागि चाहिँ होइन। ठिक छ, अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट दिलदेखि माया देखाइदिनु होला होइन। अनि don't forget to my channel अनि सब्सक्राइब पनि। ठिक छ गाइस, अनि आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्छु। जस्ट अब लुगा सुगा खोलेर हल्का फ्रेस फ्रेस भएर चाहिँ बस्नु पऱ्यो। आज 12 बजिसकेछ कि कसम, 12 साढे बजिसकेछ। ठिक छ गाइस, अनि हल्का फ्रेस फ्रेस पनि हुनु पऱ्यो। अनि मोबाइलमा चार्ज पनि सकिसकेछ। ठिक छ, आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्छु मैले होइन। अनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ भन्नु होला। ठिक छ guys, bye bye, good night, take care, love you all, bye bye. आजको भ्लग चाहिँ यति नै गाइस।